सब्सक्राइब खोइ जानिन है कता गाउँले दामी, गाउँलेको होइन।
दामी गाउँले दामी, गाउँले दामी। हेलो गाइस, सम्पूर्णमा नमस्कार। म प्रशान्त राई, तपाईहरु सामु नयाँ दिनको साथमा नयाँ भ्लग लिएर आइपुगेको छु। अनि आज चाहिँ मैले एउटा बिल्कुलै गाउँले नयाँ भ्लग लिएर आइपुगेको छु। अनि म चाहिँ अहिले अब धान रोप्ने बेला भयो, हुन हुन लाग्यो। अनि त्यसको लागि बिउ भिजाउनलाई चाहिँ जाँदैछौँ म र मम्मी। अनि यहाँ म अहिले वस्तुको थलामा आइसकेको छु। यहाँ मेरो मम्मीलाई पनि परिचय गराउँछु। मामु नमस्कार।
हजुर नमस्ते नमस्ते।
है हामी कहाँ जानु लागेको भनिदिनु न त।
अब हामी खेतमा बिउ राख्न जानुपर्ने छोरा।
हो ल ठिक छ, अब गएर
हजुर अब यसलाई दाम्लोसँगै लानुपर्छ यो गोरुलाई होला।
लु है। यो चाहिँ अलिक बिठाइ गर्ने खालको छ। त्यो गोरु चाहिँ एउटा उतो पर गइसकेको छ, अलिक त्यो चाहिँ बलवान छ।
ल
अनि त्यसले चाहिँ उसको त्यो सानो भाइलाई हानिहाल्छ, त्यही भएर। अनि अब त्यहाँ जान्छौँ हामी। हजुर लानु पर्यो त, अब म बोक्छु नि त गाइस।
हलो लानु पर्यो नि, कसरी बोक्ने
अब म चाहिँ हलो पनि बोक्छु, धेरै भयो नबोकेको चाहिँ। अब यहाँनिर देख्न सक्नुहुन्छ यो बाउको के अरे खुकुरी बोक्छु म। ल चट्ट अब मैले चाहिँ हलो पनि भिरिसकेँ, हलो पनि भिरिसकेँ।
होइन होला, के हो?
ल अब म चाहिँ हलो पनि बोकिहालेँ है त गाइस। खै उता निकाल्नुहुन्छ होला नि, ल निकाल्नु त। अब हाम्रो चाहिँ दुईटा, एउटा गाई एउटा भर छ सानो बाछी, अनि दुईटा गोरुहरू हो। अरू चाहिँ हाम्रो सबै अधि आदि सकेको, अब हामीले यहाँ पाल्न नसकेर होइन त मामु, हामीले गाईहरू अधि आदि सकेको हो कि होइन?
हो सकिँदैन। अनि म एकजना, तिमीहरू बस्दौ न घरमा।
अनि त्यही त समस्या, त्यही भएर अनि हामीले पनि अधि आदिनु भनेको होइन। अनि त मेरो बाजेको चौतारी हो यो। अनि बाजे पनि बित्नुभयो गाइज। त्यसको चाहिँ म भिडियो बनाउन सकिनँ, किनभने शोकमा पर्दा अलि भिडियो बनाउन नसकिँदो रहेछ गाइज। के गर्नु, बितेर जानु हो। एकदम सम्झिरहेको छौँ हामी सबैले। अनि अब बितेर जानु भए पनि अब उहाँको काम सकेपछि त यसो काम त गर्दै गर्नु पर्यो होइन। अनि त्यही हो, आज चाहिँ बिहाड भिजाउन जाउँ भनेर। अनि मेरो चाहिँ घरमाथि नै रोड छ होइन, यो चाहिँ मेरो घर हो। ओ कामने माले रे झाले रे, ए सुन्तारे, बिर्सिहालेछु नाम पनि। अब यिनीहरू पुरा जुत्नलाई हिँडेको भनिरह होला। ऊ ऊ ऊ डुक्रिँदैछ, जुत्नलाई हिँडेको होला भन्या होला त। नि के गर्नु, अब लगेर यिनीहरूलाई त एउटा सुर्का भए पनि जोत्नै छ आज त। मा ल भन्नुहोस् केही, म धेरै पछि जोत्न लागिरहेछु,
हजुर अब जोत्नु पर्छ, के गर्नु, कसले जोतिदिन्छ त छोरा?
मैले जोतिदिन्छु।
जोत्नु पर्यो,
ये बड़ी अच्छी बात कही आप।
जोत्नु पर्यो। धेरै पछि भए पनि हामी खेती किसान गर्ने मान्छे, अनि के गर्नु, एउटा छोरा भएपछि दुःख हुन्छ
अँ दुःख त होइन हौ,
यस्तै।
हो तर्साइदियो यसले मलाई।
वाइ
त्यही त हो, जोत्न त बिर्सिने कुरै भएन नि।
सानो हुँदा कति जोत्थिस् उँधो, राखानी बगर जोतेको थाहा छ कि छैन?
अस्तिको पालि पनि थाहा छ, अस्ति पनि त अनि म 4 महिना अगाडि आएर मकैको बाँझोहरू मैले नै सबै के अरे जोतेर गएको हो।
आइज भयो।
अनि त्यसपछि अब फेरि अचानक अहिले पनि आउनु पर्यो। अनि ठिक्क अब धानको बिउ पनि भिजाएर अनि चाहिँ त्यति होला यसपालि। बाँझो खेत बाली लगाउँछु भन्छ हालोले जोतेर, बाँझो खेत बाली लगाउँछु भन्छ हालोले जोतेर।
ल गाइज, म चाहिँ अब नजिक नजिक नै पुगिसकेँ खेतको होइन। यहाँबाट ओह्रालो ओह्रालो जानुपर्छ। के भयो? गोरुहरू चाहिँ निकै कुद्ने भइसक्यो रहेछ, बिछाइ गर्ने अलिक तागतवर भएर पनि होला, अलिक कता कता कुदिसक्यो, पारी पुगिसक्यो गोरु। म चाहिँ अलिक ढिलो भएँ, मम्मीले कराउँदै हुनुहुन्छ हाम्रो गोरुलाई। म चाहिँ अलिक छिटो कुद्दैछु। र यो सबैतिर बाली छ, पानी त हालिराख्नु भएको रहेछ बाबाले, तर अलिक त्यो दुलो बार छिरेर तल्लो गरामा चाहिँ गएछ आधी, कोही अर्को गरामा गएछ। ठिकै छ गाई चाहिँ, अब एकछिन वेट गरेर राम्रोसँग अनि बिउ चाहिँ भिजाउनै पर्छ, कस्तो टाइम लगाएर भए पनि है। हेर्दै गर्नु होला है त।
अच्छा, ठीक है।
अब गाइज मैले चाहिँ जोतेँ एक सरो, अनि एकचोटि चास लाएँ। अब जोतिसकेको ठाउँमा फेरि हल्का बाग पातलो पातलो गरेर जोतिसकेँ होइन। अनि देख्न सक्नुहुन्छ यस्तो बनाएँ मैले। अब यसपछि चाहिँ दाँते लाउनु पर्ने हुन्छ, दाँते लगाइसकेपछि फ्याउरी लाउनुपर्छ होइन। अनि अझै पनि धेरै कामहरू बाँकी छ। पानीले भर्खर भर्खर पुग्यो होइन। अनि अब म दाँते लाउँछु है त, है गाइज। काम दिला त निस्किहाल्ला जस्तो छ यसको सोइला। हाम्रो बारी चाहिँ यस्तो छ, यो खेत, यो बाँझो जस्तो चाहिँ हाम्रो खेत हो। अनि तल पनि छ, यहाँ तल यो गोठको छेउमा पनि हाम्रै छ, योभन्दा अलि धेरै छ।
अब मेरो छोराले गोरु फुकाइरहेको छ। अब हाम्रो मेलो सकियो एक फोक्टा, अब अझ फ्याउरी लाउनु बाँकी छ। अब गोरु फुकाएर यहाँ एकछिन गोरुहरू चर्छन्, त्यहाँबाट घर जानुपर्छ। ल ल अब लु गोरु फुकाएर यता फुकाइदे, अनि त्यहाँबाट उँधो चर्छन् है छोरा।
ल गाइज, अब हामीले चाहिँ बिउको लागि ब्याड तयार गरिसक्यौँ। अब यो धुलो हिलो चाहिँ बसेपछि हुन्छ, यतिको भए हुन्छ हुन्छ।
यतिको भए हुन्छ, यति भए हुन्छ सानो पसिरहन्छ नि पानी, पसिरहन्छ नि।
यहाँ चाहिँ अलिकति पानी आइराख्ने त्यहाँ कुलामा छ, के अरे पाइपमा, अनि यहाँ पानी अलिकति कटाइराख्नुपर्छ। यो अब यो अलिकति सङ्लो भएपछि चाहिँ हामीले अलिक पर होला यहाँ धान छरिदिनुपर्छ, धानको बिउ।
खैनी कहाँ छोड्यो यहाँ नटेक्नु है, यहाँ उयो कहाँ आउँदो फेरि झर्ला उँधो।
ल ल ल ठिक छ, म मिलाएर आउँछु। त्यही हो गाइज, अब यस्तो छ हाम्रो चाहिँ ठाउँहरू, च्यात्त यस्तो बनाइयो है, यस्तो कडक भयो होइन। अब चाहिँ हामी निस्किने बेला नि भयो, अनि फोनको पनि चार्ज सकिनु लाग्यो। तपाईँहरूलाई जे होस् गाउँले यसो अर्ग्यानिक त्यो काम गर्ने शैलीहरू देखाउन खोजेको मात्रै हो। यो धेरै भएको थियो मैले नगरेको यस्तो कामहरू, होइन मामु?
धेरै वर्षै भएको थियो नि त।
धेरै धेरै किन यसरी छोडिपठाएको हो, गर्दै गर्नुपर्छ देशको लागि
अनि अब काम गर्ने बेलामा काठमाडौँतिरै हुन्छ, अनि त्यही भएर पनि हो।
कोही बेला।
अनि बाँझोहरू त जोतिरहेको हुन्थेँ। अब यो चाहिँ धानको बिउ चाहिँ अब रोप्न आइ नपुगे पनि अब प्याड चाहिँ भिजाइदिन पाएँ होइन, ठिकै छ। अब यति भन्दै मेरो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई, अनि यहाँ मम्मीलाई मैले सिकाएको छु, त्यो लास्टमा भन्नुहुन्छ कस्तो लाग्यो कृपया है। त्यही हो, तपाईँहरूलाई सिकाउनु पर्दैन। अनि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै भिडियोहरू लिएर फेरि पनि उपस्थित हुने नै छु होइन। अब अन्तिममा जाँदा जाँदै यहाँ मम्मीलाई सिकाएको छु के। यो मामु कि ल अन्तिममा के भन्न चाहनुहुन्छ लु भन्नु त।
हजुर म अब के भन्न होला, भन्न पनि जान्दिनँ होला। मेरो छोराको
मैले मम्मीलाई सिकाएको थिएँ अनि भन्नु लाग्यो
मेरो छोराको युट्युब च्यानललाई सब्सक्राइब खोइ जानिनँ है कता।
लाई जान्नु भएन मम्मीले, ठिकै छ। के अरे लाइक भन्नु न, पख्नु है ल भन्नु त,
मेरो छोराको युट्युब च्यानललाई
भन्नु न, भन्नु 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 न, भन्नु न, सब्सक्राइब अनि
भयो जानिनँ, सब्सक्राइब लु भयो जानिनँ
त्यही हो, मम्मीलाई मैले सिकाएको थिएँ, बिर्सिनु भएछ। सब्सक्राइब मात्रै भन्नुभयो।
लु भयो।
पख्नु है एकछिन, ल भन्नु।
भिडियोलाई सब्सक्राइब
सब्सक्राइब अनि त्यति हो,
अनि लाइक गरिदिनु होला भन्न चाहन्छु।
लाइक।
तर बोल्नु जानिनँ, हजुरहरूले गिल्ला खिसी नगरिदिनु होला
त्यस्तो गर्नुहुन्न होइन। मैले यस्तो मम्मीले सिकाएको थिएँ, यसो यसो भनिदिनु नि त एकचोटि भनेको थिएँ, मम्मीलाई नै थाहा छैन, अनि कहाँबाट भन्नलाई अप्ठ्यारो भइहाल्छ होइन गाइज। ठिकै छ, त्यही पनि भनिदिनु भयो होइन मा, धेरै धेरै धन्यवाद है।
भनिदिएँ। यो भिडियो चाहिँ कसैले खोलेर हेरे कति राम्रो हुन्थ्यो होला।
यो अब म युट्युबमा हालेकै हुन्छु यो भिडियो,
लगाइदे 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 हेर्न पर्छ।
लगाइदिन्छु, लगाइदिन्छु, ओके
ए कस्ता कस्ता त राम्रो हेरिछन्, दामी छ
अच्छा, ठीक है।
दामी छ,
गाउँले दामी, गाउँलेको होइन।
दामी, गाउँले दामी, गाउँले दामी। त्यही हो गाइस, यति भन्दै आजको दिन चाहिँ यहीँ नै अन्त्य भएको घोषणा गर्दछु। हस् त मम्मी, धन्यवाद भनिदिनु।
धन्यवाद धन्यवाद।
धन्यवाद, हेर्दै गर्नुहोला।
हेर्दै गर्नुहोला, जस्तो जे भए पनि, नराम्रो भए पनि राम्रो भए पनि। यति भन्दै अब बिदा, bye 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 bye.
Bye bye.